दर्शकवृन्द, यतिखेर म श्रम संस्कृति पार्कमा आएको छु र आज श्रमबार शनिबार, आजदेखि फेरि बिरुवा रोप्नको लागि श्रमदाताहरू आइसक्नु भएको छ। भेला हुने क्रम जारी रहेको छ र आज पनि यो जङ्गलैभरि बिरुवा रोप्नेछन्। सबै म तपाईँहरूलाई जानकारी गराउनेछु, भिडियो हेर्दै गर्नुहोला।
सुन्नु है, अब ल बिस्तारै सुनौँ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा झैँ आज पनि श्रमबारको मौकामा होइन, हामी चाहिँ नि श्रमबारको मौकामा चाहिँ आज काम गर्नलाई आएको छौँ। आजको हाम्रो काम केही समय मात्रै गर्छौँ। विशेष कारण छ हाम्रो पारिपट्टिको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। सबैको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नि श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुन्नु है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब तपाईँको चाहिँ नि विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकास अरू केही पनि छैन अहिलेको संसारमा। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भयो, पानीको हाहाकार होइन, यी सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामीले बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका पनि छौँ। सबैको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही पनि देख्दिनँ। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेन हुँदा पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढा जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ, सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ माथि गर्मी भयो फोटो खिच्यौँ फर्कौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ चिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरिछाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकेपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भन्ने सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लान आँट्यो कि क्या हो भनेर खासखुस नगर्नु होला, त्यस्तो छैन। के त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहेको होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ होइन, कमिलाको ताँती जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईवटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार गति अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको छ भने हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ। लिएर आउनु साह्रो भन्दाखेरि बुझ्दैन र बिस्तारै भनेको क्या, इको भइपठाउँदो रहेछ, बुझ्दैन रहेछ है।
धेरै हरायो, साह्रो भन्दा हरायो धेरै। अब बिस्तारै।
अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नाका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नाका लागि चाहिँ हुन्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा भयो त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो नि। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पर्यो होइन, चलाक हुनु पर्यो, बुझ्नु पर्यो, सबै कुरा चिन्नु पर्यो। त्यसले गर्दा हामी बनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि त्यहाँ माथिसम्म चाहिँ जान्छ।
यसरी बिरुवा रोप्नको लागि सबैजना लागिसक्नु भएको छ यहाँ। आज श्रमबार शनिबार, आजबाट धरानमा फेरि बिरुवा रोप्नको लागि सुरु भइसकेको छ। वृक्षारोपणको लागि सबैजना यसरी मेयर साहब पनि यहाँ बिरुवा बोकेर जाँदै हुनुहुन्छ।